इजरायल र हमास लडाकु समूहबीच गाजामा भएको युद्धविरामको पहिलो चरण आजदेखि लागू हुँदैछ। इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमासबीच भएको पछिल्लो युद्धविरामको सहमति कार्यान्वयनको चरण सुरु भएको हो। पहिलो चरणमा 6 हप्ताभित्र हमासले महिला, बालबालिका, वृद्ध वृद्धा र घाइतेसहित 33 जनालाई क्रमशः रिहा गर्ने र त्यसको सट्टामा इजरायलले प्यालेस्टाइनी बन्दी मुक्त गर्ने सहमति भएको छ। मध्यस्थकर्ता इजिप्टका अनुसार युद्धविरामको पहिलो चरणमा 33 इजरायली बन्धकको बदलामा 1890 जना प्यालेस्टाइनी बन्दी रिहा गर्ने तयारी छ। तर युद्धविराम लागू हुनु केही घण्टा अघि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले सम्बोधन गर्दै आफ्नो देश अर्को आक्रमणमा जान सक्ने चेतावनी दिएका छन्। नेतान्याहुले युद्धविरामलाई अस्थायी भन्दै दोस्रो चरणको युद्धविराम भन्दा अघि सबै सम्भावना बाँकी रहेको बताए। उनले 15 महिनाको युद्धको समीक्षा गर्दै हमास नेता याया सिनवार मारिनु इजरायलको महत्त्वपूर्ण सफलताको रूपमा व्याख्या गरेका छन्। उनले मध्यपूर्वको नक्सा नै बदलिएको दावी गर्दै हमास अहिले एक्लो भएको जिकिर गरेका छन्। हमास लडाकु समूहले सन् 2023 को अक्टोबर 7 तारिकमा इजरायलमा आक्रमण गरेको थियो। त्यसबेला 1000 भन्दा धेरैले ज्यान गुमाएका थिए। 251 जनालाई हमासले बन्धक बनाएको थियो। यो बीचमा भएको अस्थायी युद्धविरामका बेला 109 जनालाई हमासले मुक्त गरेको थियो। पछिल्लो सहमतिमा पनि युद्धविरामसहित हमास र इजरायल दुवैले बन्दी रिहा गर्ने शर्त छ। नेपालका विपिन जोशी सहित तान्जानिया, थाइल्यान्ड र इजरायलका नागरिक हमासको नियन्त्रणबाट मुक्त हुन बाँकी छन्।